नमस्कार सम्पूर्णमा फेरि पनि। यो तपाईँको 2015 देखि मैले सुरु गरेको यो सपनाको एउटा मेरो सपना हो। मैले सपनामा देखेको थिएँ अनि विपनामा लिएर मैले हाम्रो सर साथी सर्कलमा मैले सेयर गरेँ। सेयर गरेपछि मलाई गरौँ जस्तो फिल आयो, उहाँले पनि राम्रो सल्लाह दिनुभयो। अनि यो सपना मैले पुरा गर्नको लागि मैले 2015 लगभग कार्तिक महिनामा मैले सुरु गरेको थिएँ सायद। त्यतिखेर पनि त्यो टाइममा नाकाबन्दी थियो, एकदम गाह्रो स्थितिमा पनि मैले त्यो कार्यक्रम सफल बनाउन सबैको साथ सहयोगले गर्दा मैले सफल भएँ र धेरै धेरै धन्यवाद सम्पूर्णमा भन्न चाहन्छु।
हजुर, त्यो त तपाईँले सपना देखेर विपनामा त ल्याउनु भयो, अब त्यसको उद्देश्य चाहिँ के हो?
लगभग उद्देश्य त अब खास गरी यो नेपालमा यो जो टाइटल राखेको छ मैले, एउटा म मेकअप आर्टिस्ट पनि भएको हुनाले नाम ब्युटिफुल राखेँ मैले। उद्देश्य भनेको खास गरी यदि यहाँबाट राम्रो हुँदै गयो, आउनेवाला दिनमा मलाई यसबाट पनि स्पोन्सरहरू भयो, सबै कुराहरू राम्रो स्थिति भयो भने पक्कै पनि म आफ्नो एउटा समाजसेवीतिर, वृद्धाश्रमतिर होइन, आफूले केही गर्न पाइयोस्, राम्रो साथ सपोर्ट गर्न पाइयोस् र एउटा नाम पनि हुन्छ, आफ्नो पहिचान पनि हुन्छ, एउटा ब्रान्ड बनाउँदै जान पाइन्छ र विभिन्न सङ्घ संस्थालाई आफूले चाहिँ सपोर्ट गर्न पाइयोस् भन्ने एउटा चाहिँ त्यो सोचिरहेको छु। पक्कै पनि त्यो चाहिँ पुरा हुनेछ भन्ने आशा लिएर बसेको छु मैले।
हजुर, यो प्रतियोगिताले सौन्दर्यसँगै महिलाको कुन कुन पक्षलाई उजागर गर्न खोजेको छ त?
खास गरी यो त एकदमै राम्रो कुरा हो, किनभने यदि यो प्याजेन्टमा यस्ता खालका प्याजेन्टहरूमा यदि सहभागी हुनु भनेको राम्रो कुरा हो, किनभने आफूले चाहिँ लुकेको सिप अहिले बिर्सिएर बसेका गाउँतिर पनि हुनुहुन्छ होइन, सहरतिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि केही गरौँ समाजमा भन्नुको लागि उहाँले सोचिराखेको हुन्छ, तर उहाँहरूले चाहिँ प्लेटफर्महरू अब एउटा ठाउँ पाएको हुनुहुन्न। उहाँहरूले यस्तो कार्यक्रमले गर्दा उहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास, एउटा बोल्ने मोटिभेसन होइन, विभिन्न व्यक्तित्व विकासका कुराहरू सिक्न पाइन्छ। त्यो हुनाले एकदमै राम्रो कुरा पनि हो। सोचाइ यदि राम्रो गरौँ, सकारात्मक राख्यौँ भने पक्कै पनि यस्तो कुराहरूले चाहिँ पक्कै राम्रो दिन्छ भन्न चाहन्छु।
हजुर, यसमा मिस र मिसेस दुवै श्रेणी समावेश गर्नुको विशेष कारण के छ?
पहिला मैले मिसबाट सुरु गरेको थियो, मिसको सुरु गरेँ, पहिलो सिजन मैले सक्सेस गरेँ। र दोस्रो सिजनमा चाहिँ मैले मिसेसले पाने किन नै ठाउँ होइन, मिसेसको प्याजेन्टहरू पहिला अलिक कमै देखाएको थिएँ मैले। सो म्यारिड भएपछि पनि उहाँहरूले पनि त एउटा प्लेटफर्म पाउनु पऱ्यो, उहाँहरूले पनि एउटा अगाडि बढ्न केही हुनु पऱ्यो, एउटा संस्था त हुनु पऱ्यो र केही यस संस्थाबाट केही गर्न पाए, अगाडि जान पाए चाहिँ उहाँहरूले चाहिँ एउटा प्लेटफर्म पाउनुहुन्थ्यो कि भन्ने हिसाबले मैले एउटा मिसेसको टाइटल पनि राखेँ र मलाई फेरि कार्यक्रम गर्नलाई पनि इजी र दुइटै कार्यक्रम सँगै लानलाई मलाई सजिलै पनि लाग्यो। त्यो हुनाले मैले दुइटै टाइटल सेम मिस र मिसेसको ब्युटिफुल टाइटल राखेँ। अनि मलाई त्यही हिसाबले चाहिँ उहाँहरूले एउटा आफ्नो जो गाउँघरमा बिखिएर बसिराख्नु भएको छ, जसको हाइट छैन होइन, विभिन्न उसको लागि आफूले चाहिँ अगाडि बढ्नको लागि जो पछि हटेर बसिराख्नु भएको छ, सो त्यो भएर पनि मैले चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्मको हिसाबले अगाडि बढ्नु केही चाहनुहुन्छ, सक्नुहुन्छ, घरमा बसेर मात्र के हुन्छ र भनेर म्यारिड भएपछि पनि एउटा उहाँहरूले पक्कै पनि आफ्नो योगदान दिन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा सोचेर।
यसमा आत्मविश्वास पनि बढ्दो रहेछ, म यो ठाउँमा पुगेको थिएँ भन्ने एउटा प्रोफाइल पनि बन्दो रहेछ होइन?
हजुर,
अवश्य यो सहभागितामा सहभागीलाई आत्मविश्वासी र सशक्त बनाउनको लागि के के गर्नुहुन्छ त? तालिमहरू कस्तो दिनुहुन्छ?
तालिम हाम्रो लगभग 1 मन्थको तालिमहरू हुन्छ। विभिन्न हाम्रो कोरियोग्राफी ट्रेनिङहरू भयो, विशेष त व्यक्ति तालिमहरू भयो र हाम्रो विभिन्न क्षेत्रका व्यक्तित्व सरहरू आएर उहाँहरूले चाहिँ तालिमको लागि हामीले बोलाउँछौँ। सेलिब्रेटीहरू आउनुहुन्छ, आफ्नो आफ्नो तरिकाले आफ्नो ट्रेनिङहरू दिनुहुन्छ। सो त्यो हुनाले हामीले त्यही हिसाबले लान्छौँ। लगभग 1 मन्थको उसमा बिचमा हामीले चाहिँ मिलाएर हामीले चाहिँ ट्रेनिङ गराउने गर्छौँ। सो त्यही हिसाबले उहाँले आफ्नो सिक्नेमा भर पर्छ, को कसरी सिक्नुहुन्छ र त्यही हिसाबले अगाडि बढ्नुहुन्छ, त्यो कुराहरू हो।
हजुर, हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा प्रतियोगितामा सहभागीलाई फाइनलमा होइन, ग्रान्ड फिनालेमा कुनको आधारमा छनौट गरेर विनर, फर्स्ट रनर के को आधारमा बनाउनुहुन्छ त?
हामीले 1 विक सरी जस्तै 1 मन्थको विकमा हामीले ट्रेनिङहरू गराएको हुन्छ। त्यो ट्रेनिङ बिचमा हामीले क्वेसन एन्सरहरू हामीले उहाँहरूलाई दिएको हुन्छ। क्वेसन एन्सर जो क्वेसनहरू हामीले मिस र मिसेसको लागि अलग अलग क्वेसनहरू दिएको हुन्छ। त्यो क्वेसन जतिजना हाम्रो पार्टिसिपेन्टहरू हुन्छ त्यतिवटा क्वेसन हुन्छ। त्यो क्वेसनभित्र हामीले चाहिँ फर्स्ट क्वेसन चाहिँ हामीले टपमा छान्नको लागि गराएको हुन्छ र त्यो क्वेसन हामीले दिइसकेका हुन्छ। ल लास्टको क्वेसन चाहिँ हामीले बाहिर जस्तै हाम्रो जजहरू जुरीहरूको तर्फबाट उहाँहरूले चाहिँ आफूले उहाँहरूले चाहिँ क्रिएट गरेर क्वेसनहरू एउटा क्वेसन जो फाइनल क्वेसन हुन्छ टपमा छिरेकोलाई अनि त्यहाँबाट हामीले चाहिँ विनर गराउँछ जो क्वेसनको उहाँहरूले राम्रो मार्क्स दिनुहुन्छ।
हजुर, अब आउने पुस्ताहरूलाई अर्थात् भनौँ मिस एण्ड मिसेस ब्युटिफुल आउनेहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ र गइसकेकाहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ?
अब आउँदै गरेको Miss and Mrs Beautiful Nepal, Miss Beautiful Nepal season 11 र मिसेसको चाहिँ सिजन 10 को हामीले तयारी गर्दै रहेछ। यदि इच्छुक कोही हुनुहुन्छ भने यसमा पार्टिसिपेन्ट लिनको लागि अब केही दिनमा हामीले फर्म ओपन हुन्छ र हाम्रो पेजमा हामीले मिस एण्ड मिसेस ब्युटिफुल नेपालको पेजमा हामीले चाहिँ अपडेट स्टेटसहरू राख्छौँ, त्यहाँ हेरेर पनि आउन सक्नुहुन्छ। यहाँ भनेको हामीले चाहिँ विभिन्न तरिकाले उहाँहरूले केही जस्तै सिक्न चाहनुहुन्छ होइन, तालिम प्राप्त लिन चाहनुहुन्छ, व्यक्तित्व विकासका कुराहरू सिक्न चाहनुहुन्छ र केही आफूले चाहिँ म्युजिक भिडियोतिर, मुभीतिर होइन, विभिन्न क्षेत्रमा जान्ला, अगाडि बढ्नला, केही कुराहरूको योगदान पुगेको छैन या म यहाँ गएर केही सक्छु जस्तो लाग्छ र अरू धेरै कुराहरू छन् होइन, अब आफ्नो प्रोफाइल बनाउने कुराहरू भयो, धेरै कुराहरू छन्। त्यसको लागि पक्कै पनि यहाँबाट हामीले सपोर्ट गर्नेछौँ, सपोर्ट मिल्न सक्छ भन्ने कुराहरू भन्न चाहन्छु। र यदि इन्ट्रेस्टेड भएकोले यसमा पार्टिसिपेट लिएर जोइन भएर होइन, एक महिनाको तालिमभित्र सिकेर होइन केही आफूले योगदान दिन सक्नुहुन्छ भन्ने भन्न चाहन्छु म। र सबैलाई यदि इच्छुक भएकोले जोइन गर्न सक्नुहुन्छ भन्न पनि चाहन्छु।
हस्, धन्यवाद।